नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सभ्यताको बाहुल्यता रहेको ईश्वरपुर नगरपालिका। झट्ट हेर्दा सुन्दा हरियालीयुक्त र सुगम स्थानमा रहेको ईश्वरपुर नगरपालिका जनकपुर अञ्चलको सर्लाही जिल्लामा पर्दछ। माछा उत्पादन तथा अन्नको भण्डारको पहिचान बोकेको यो नगरपालिका एउटा शान्त, प्रदूषण रहित, हरियालीयुक्त सुन्दर सहर हो र गनिन्छ। साबिकका ईश्वरपुर, बेला र भक्तिपुर गाउँ विकास समितिलाई समेटी यो नगरपालिका गठन भएको हो। यस नगरपालिकाको क्षेत्रफल 163.83 वर्ग किलोमिटर रहेको छ। कालिन्जोर र गौरीशङ्कर गाउँ विकास समितिको क्षेत्र समेतलाई समेटेर बनाइएको यो नगरपालिकाभित्र 15 वडा कायम भएका छन्। करिब 70,000 जनसङ्ख्या, 13,000 भन्दा बढी घरधुरी रहेको नगरपालिकाभित्र परापूर्वकालदेखि नै यस ईश्वरपुरका बासिन्दाको मूल पेसा कृषि, पशुपालन तथा मत्स्यपालन रहेको पाइन्छ।
नेपाल जस्तो छ त्यस्तै हिमाल पहाड तराई भने जस्तै चुरेको माथिल्लो बेल्ट पनि नगरपालिकाभित्र पर्छ। राजमार्गबाट झन्डै 30 किलोमिटर माथिसम्म हामी नगरपालिका पुग्छौँ। उत्तरको सिमाना हाम्रो कमलामाई नगरपालिका सिन्धुली भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ हामी कति माथि छौँ भनेर, होइन। चुरेको फेद पनि हामीसँग छ, राजमार्ग हामीसँग छ, दक्षिणको समथर भूभाग र विशाल यो जङ्गल एरिया पनि हाम्रो नगरपालिकाभित्र पर्छ। र यसमा दुईवटा मैले जानकारी गराउनु पर्ने हुन्छ। यो नगरपालिकाको विशेषता भनेको एउटा वन जङ्गलले घेरिएको एक, दोस्रो नेपालमा सबभन्दा बढी धान उत्पादन हुने र धान सङ्कलन हुने केन्द्र। तपाईँले यो देशमा सबभन्दा बढी अन्नको हिसाबले धान पाउनुहुन्छ भने ईश्वरपुर नगरपालिकामा पाइन्छ। तेस्रो माछा उत्पादनको हिसाबले हाम्रो नगरपालिकाभित्र झन्डै 400 भन्दा बढी व्यवसायिक ढङ्गले चाहिँ माछा पालनको चाहिँ पोखरीहरू छन्। त्यसले गर्दा यहाँ आय आर्जनको कार्यक्रमहरूमा थुप्रै दाजुभाइहरू लाग्नु भएको छ।
अवसर, चुनौती र समस्याभित्र रहेको ईश्वरपुर नगरपालिकामा अवसरहरू धेरै छन् भने चुनौती भने कम रहेका छन्। नगरपालिकाले पहिलो प्राथमिकता केलाई दिएको छ, पदभार ग्रहणपछि महत्त्वपूर्ण काम के के गर्नुभयो र भावी योजना तथा समस्याहरू के के छन् त भन्ने सन्दर्भमा नगर प्रमुखको धारणा यस्तो छ।
नेपालको विकास समृद्धिको लागि बाटोघाटो अत्यन्त जरुरी छ। यो मध्ये महेन्द्र राजमार्ग अहिले खास गरी हामी लोकमार्ग भन्छौँ। यसको वैकल्पिक व्यवस्थाको रूपमा चतरा, धरान, उदयपुर, सिन्धुली हुँदै हेटौँडाको रूपमा अर्को बाटोको विकास भइरहेको छ। यसले पनि अलिकति जनतालाई चाहिँ सुख सुविधा दिएको छ र पर्याप्त रूपमा छोटोभन्दा छोटो काठमाडौँ राजधानीसम्म पूर्वी पहाड, पूर्वी तराईबाट चाहिँ जोडिने यो मध्य पहाडी राजमार्ग हो। यो राजमार्ग निर्विघ्न रूपमा सञ्चालन हुनुपर्छ। अहिले यो बाटो केही साँघुरो छ, त्यसले गर्दा बेला बेला दुर्घटना हुने, सुरक्षाको हिसाबले पनि सुरक्षा निकायको कम पातलो उपस्थितिले गर्दाखेरि बेला बेला घटनाहरू हुने, राति यातायात सञ्चालन गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि नेपाल सरकारले भरपर्दो सुरक्षाको व्यवस्थापन गर्नुपर्छ र त्यो बाटोलाई फैल गरेर 24 घन्टा ठुला यातायातका साधन पनि सञ्चालन हुन सक्ने गरी, खास गरी एम्बुलेन्सहरू चाहिँ भइपरि आउँदाखेरि छिटो राजधानी पुग्नुपर्ने बाटो भएको कारणले गर्दा तराईको हितमा पनि त्यो बाटो अत्यन्त फराकिलो, 24 घन्टा चल्ने, भरपर्दो र सुरक्षित हुनुपर्छ। त्यसको लागि नेपालका सुरक्षा निकायहरूको एक आपसमा समन्वय गरेर जसरी विकासको काममा पनि आज सुरक्षा निकायहरू परिचालित छन्, त्यसै गरी शान्ति सुरक्षा, विकास निर्माण, समृद्धिको काम पनि आज सिङ्गो नेपाल लाग्नुपर्ने बेलामा यहाँ भएका सबै नागरिक समाज जस्तै सुरक्षा निकायले पनि त्यसमा भरपर्दो व्यवस्थापन गर्न नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु।
लालबन्दी, हरिपुर, चन्द्रनगर र ब्रह्मपुरी हरिपुरवा लगायतका पालिका र महोत्तरी जिल्लाको सात सिमानाभित्र रहेको यस नगरपालिकाभित्र महाभारत तथा चुरे क्षेत्रबाट आउने नदी नालाहरूले वर्षेनी यहाँका जनमानसमा नराम्रो प्रभाव पार्दै धेरैको उठीबास नै लागिसक्यो र धेरै उठीबास लाग्ने क्रममा छन्। यसतर्फ राज्य सरकारबाट ठूलै रकम लगानी गर्नुपर्ने नगरपालिकाको तर्फबाट सालै पछि लाखौं लाख बजेट विनियोजन गर्दै आएको विपद व्यवस्थापनको लागि अन्य निकायसँग सहकार्य र आफू समेतले समिति खडा गरी पीडित समुदायप्रति सहयोग गर्दै आएको पाइन्छ। चुरे जीवन हो, चुरेको संरक्षण अनिवार्य छ जस्ता नारा लागिरहेको वर्तमान समयमा नेपाल सरकारले चुरे संरक्षणका लागि आशालाग्दा कार्यक्रम ल्याएको छ र चुरे संरक्षणका लागि यस नगरपालिकालाई पर्याप्त बजेट दिएको पाइँदैन। प्रदेश नम्बर 2 को मध्य भागमा रहेको यस नगरपालिकाभित्र चुरे क्षेत्रको समस्याको सवालमा अन्य जिल्लाहरूभन्दा कम छैन। नगरपालिकाका विभिन्न क्षेत्र ठाउँ स्थानहरू अत्यन्त संवेदनशील छन् र देखिन्छन्। विगत लामो समयदेखि नै यहाँका जनता बाढी, पहिरो, कटान र भूक्षयका हिसाबले सधैँ त्रसित रहँदै आएका छन्। यहाँ रहेका नदी तथा खोलाको अनियन्त्रित दोहनका कारण ठूलो विनाश निम्त्याइँदैछ। नदीजन्य पदार्थ भनेर ढुङ्गा, गिटी, बालुवा झिकिन्छ, माथि चुरे पहाड पहिरो बनेर खस्छ। यस्ता कार्यले स्थानीयलाई धुरुक्क रुवाएको छ र दिक्क समेत बनाएको छ। यसको समाधान यस नगरपालिका एक्लैले गर्न सक्दैन। यसका लागि सङ्घीय तथा प्रदेश सरकारको सकारात्मक हेराइ हुनुपर्छ। राजमार्गसँगै घना वन जङ्गल रहेको यस नगरपालिकाभित्र नमुना योग्य वन परियोजना पनि छ। सागरनाथ वन विकास परियोजनाका नामबाट प्रख्यात छ, जसबाट मुलुकका विभिन्न भागका उपभोक्ताले काठ दाउरा उपभोग गर्दै आएका छन्।
सर्लाही जिल्लाको हामी पूर्वी बेल्टमा पर्छौँ। यसमा बाँके जङ्गल, सागरनाथ जङ्गल भनेर राष्ट्रिय रूपमा चिनिएको छ। त्यस क्रममा ईश्वरपुर नगरपालिकाको झन्डै 9 किलोमिटर चाहिँ जङ्गल एरियाबाट चाहिँ राजमार्ग बित्तिकै जान्छ। नगरपालिकाले पनि हाम्रो आफ्नो हिसाबबाट यसलाई चाहिँ स्रोत साधनले विकास गरेर प्रहरी परिचालन गर्ने, अरू स्वयंसेवकहरू भोलिन्टियरहरू परिचालन गर्ने, अनि अवाञ्छित गतिविधि भयो भने त्यसलाई प्रहरीलाई जानकारी गराउने र स्वयं आफै यातायात सञ्चालन गरेर हिँड्ने नागरिकहरूले पनि अलिकति ठाउँ कुठाउँ कस्तो के छ भनेर बुझेर सम्पर्क गरेर नजिकको नगर प्रहरीसँग सम्पर्क गरेर हिँडुल गर्नुपर्ने स्थिति छ। र म नेपाल प्रहरी सशस्त्र प्रहरीका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो दसैँ तिहार चाडपर्वको बेलामा हामीले अलिकति बढी ड्युटी गरेर नेपाली जनतालाई चाहिँ हाम्रा महान चाडपर्वहरूले सही ढङ्गले चाहिँ मनाउन सक्ने, आवजावत गर्न सक्ने, दिदीबहिनीहरूले चाहिँ अब निष्फिक्री भएर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसमा नगरपालिकाको तर्फबाट मैले गर्ने सहयोग म सहयोग पुर्याउँछु।
विभिन्न जात जातिका समुदायहरू आआफ्नै विशिष्ट संस्कृति र सभ्यताको बाहुल्यता बोकेर बहुजाति, भाषा र धर्मका बीच सौहार्दता र सहकार्यको गौरवशाली नमुनाका रूपमा रहेका छन्। खाद्यान्न व्यापार तथा पशुहाटका लागि नगरपालिकाले ख्याति कमाउँदै आएको छ। नगरपालिकामा पहिलो पटक जनप्रतिनिधि बहाली भएका दिनदेखि नै भौतिक विकास निर्माणका अतिरिक्त स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन, कृषि र सडक आदि जस्ता कार्यक्रमलाई प्रवर्धन गर्दै विकासमा फड्को मारिरहेको स्थानीय जनताहरू बताउँछन्।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
हस्त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।